न मलाई चाहिँ बिकी फेरि खोज्नु आउँदैछ है, उँधो झर्दै फेरि खोज्नु आउँदै। ल म चाहिँ हस्पिटल पनि आइसकेको छु है त। यहाँनिर छ हस्पिटल चाहिँ। यहाँ चाहिँ यस्तो खालको हातले टिप्ने खालको नि कोदो रहेछ है त, सानो सानो रहेछ र चाहिँ मलाई देखिएन। लौ हस्पिटल त बन्द छ त नि। ल म चाहिँ ओर चौतारामा आएर बसिरहेको छु है त। एक्लै हिँडेको अलिकति अल्छी लाग्यो के, त्यही भएर थोरै थोरै भिडियो गर्दै हिँड्दैछु। हजुरहरूले माइन्ड नगरिदिनु होला है त।
सिस्नो खाएर जानु साइली। अब
आमा कुखुरा
साइली बुहारी पनि माथिबाट झर्नु भइरहेछ।
दुईटा छ, त्यही पनि लग्यो भने के गर्नु, एउटा चल्ला मरिगएछ।
फोन चार्ज अनि टर्च चार्ज लाउनु झर्नु भइरहेको छ साइली चाहिँ।
हेलो सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते नमस्कार। यस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म भिडियो बनाउन गइरहेको छु है त। भिडियो चाहिँ कस्तो भन्नुहुन्छ भने आज चाहिँ म हस्पिटल जाँदैछु, किनकि दबाईहरू ल्याउनुको लागि आइरन चक्की अनि फ्लोक्सिन अनि त्यसपछि वेटहरू चेक गर्नु, प्रेसरहरू चेक गर्नु जाँदैछु। अनि हजुरहरूलाई हाम्रो तल खोपमा हस्पिटल हजुरहरूलाई धनसार भन्छ, खोपमा पनि भन्छ त्यहाँनिर हस्पिटल भएको ठाउँलाई। अनि हजुरहरूलाई देखाउने छु है त हाम्रो हस्पिटल कस्तो छ। त्यो चाहिँ सानो हस्पिटल हो, अलिक ठुलो हस्पिटल चाहिँ बाजे छ ओडामा। उहाँ चाहिँ जानु अलिकति टाढो छ, त्यही भएर नजिकै जाँदैछु म चाहिँ। हस्पिटल चाहिँ म मात्रै जाँदैछु, किनकि कोही पनि भ्याउनु भएन कि, त्यही भएर बुनु पनि उता जेठी नानाको छोरो लिएर सुई लाउनु पर जानु भइरहेको छ। अनि नानाहरू पनि माथि साइना साइलीहरूकोमा निश्चल भाइ र निस्मा बहिनीकोमा जानु भइरहेको छ। अनि म चाहिँ एक्लै भएँ। अनि श्रीमान पनि उता कुलो खन्नु जानु भइरहेको छ। आज कुलो खन्ने रहेछ सबैको, अनि जानु भइरहेको छ, त्यही भएर म चाहिँ एक्लै जाँदैछु है त। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ त कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला है त। ल म चाहिँ हिँडी पनि सकेँ है त हस्पिटल। हस्पिटल चाहिँ यहाँनिर कार्ड बोकिरहेको छु, अनि यहाँनिर कार्ड बोकिरहेको छु अनि जाँदैछु म एक्लै। अनि घरमा पनि अहिले कोही पनि हुनुहुन्न। अनि आमा चाहिँ अलिकति बिरामी हुनुहुन्छ, आमासँग जानु पर्यो भनेको हस्पिटल लिएर। अनि फेरि यहीँनिर पारीबाट डक्टर बोलाउनु भएको छ यहाँ परतिर। अनि यतै खासै हिँड्नु पनि सक्नुहुन्न, चक्कर लाग्छ भन्नुहुन्छ। अनि त्यही भएर अनि यहीँ बोलाउने भयो। अनि त्यही भएर एक्लै भएँ म पनि। अनि म चाहिँ जाँदैछु है त। अनि हजुरहरूलाई देखाउने छु, परतिर भेटौँ है त। अब म चाहिँ यहाँनिर ओर घरतिर भन्दा पनि निकै ओर आइसकिसकिरहेको छु है त। अनि अलिअलि अलिअलि भिडियो गर्दै ठाउँ ठाउँमा भिडियो गर्दै जाँदैछु। अनि यहाँनिर बिक्की माथि मिलु बिक्की बिक्की भनेको भने गर्छ। बिक्की चाहिँ यता आएर अनि आइसमा चाहिँ निश्चल भाइको छोरीले चाहिँ खालि बिक्की बिक्की भनेको भने गर्छ। बिक्की यतै बसेको बसै गर्छ, फेरि मलाई पछ्याउँदै अगाडि अगाडि कुद्दैछ। अनि बाटो चाहिँ हेर्नु न यस्तो छ। अनि अलिकति आफ्नो अनुहार देखाएर क्यामेरा गर्नु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, लडिन्छ पनि, यस्तो अप्ठ्यारो बाटो छ। त्यही भएर म चाहिँ पछाडि नै क्यामेरा बनाएँ है त। अनि यता चाहिँ धानहरू काट्ने पनि बेला भइसकिरहेछ है त, पहेँलै भइरहेछ। मलाई धान काट्नु चाहिँ एकदमै रहर लाग्छ क्या, मजा लाग्छ। हेर्नुहोस् है खतरा भइरहेछ धान, हरियो ए पहेँलो भइरहेको छ।
यहाँनिर म चाहिँ धान काट्नु चाहिँ एकदमै मजा लाग्छ है, काम गर्नु सबसे भन्दा रोप्नुभन्दा पनि काट्नु। हेर्नुहोस् यस्तो भइरहेछ धान, देख्नु सक्नुहुनेछ हाम्रो गाउँघरतिर। अब धमाधम काम हुनेछ है त, धान काट्ने, कोदो टिप्ने, खतरा भइरहेछ धान पहेँलो भएर काट्ने बेला भइरहेछ चट्टसँगले। धान काट्ने, कोदो टिप्ने अनि आलुहरू रोप्ने अब बेला भइसकिसकिरहेछ हाम्रोतिर चाहिँ। पारी पारी अनि पहेँलो भएर देखिरहेको यहीँबाट। तल चाहिँ काटी पनि सक्नुभएको छ क्या, काटिसक्नु भएको छ। यहाँ तल त्यहाँनिर खासै जुम गरेर राम्रो देखाउँदैन, देखाउनु चाहिँ त्यही पनि हो। त्यहाँनिर म पनि गएको थिएँ है जानु चाहिँ एकचोटि, निकै तल पर्छ, त्यो माथि अङ्कलहरूको पर्छ। म नि गएको थिएँ त्यहाँनिर एकचोटि, पोहोर गएको थिएँ। हेर्नुहोस् हाम्रो गाउँघरतिर यस्तो धान पहेँलै भइसकिरहेछ है त। अनि हजुरहरूको गाउँबाट हेर्नु हुँदैछ भने कस्तो हुँदैछ कमेन्ट गर्नुहोला। हेर्नु न मलाई चाहिँ बिकी फेरि खोज्नु आउँदैछ है, उँधो झर्दै फेरि खोज्नु आउँदै गर्दैछ, फेरि उँभो निस्किँदैछ। चाहिँ यता चाहिँ फापर पनि पाक्ने बेला भइसकेछ। कतिपयले त चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न। यस्तो हुन्छ है फापरको बोट चाहिँ। यहाँनिर यस्तो कालो कालो छ है। भित्र फेरि उयो बोक्रा हुँदो रहेछ यस्तो, अनि यहाँभित्र चाहिँ उयो दाना हुँदो रहेछ। हेर्नुहोस् फापर कोदो खतरा भइरहेछ। यस्तो छ है गाउँघरतिर चाहिँ। हेर्नुहोस् कोदोहरू पनि करिब करिब अब टिप्ने बेला भइहालिरहेको छ है। पोटी मजाले लागिसकिरहेछ, अब घाम मजाले लाग्यो भने टिपिहाल्ने बेला भइहालेको छ है। अनि आजको मौसम चाहिँ हेर्नुहोस् न एकदमै धुमिरहेको छ के, यतातिर पनि सबैतिर धुमिरहेछ। आजको दिनहरू चाहिँ मौसमहरू भन्नुपर्दा यस्तो भइरहेको छ है त। अनि के भएछ फेरि टाइगर पनि पाएको रहेछ त, के देखे जस्तै छ है कुकुरले। अनि आजको मौसम चाहिँ यस्तै भन्नुपर्छ। बिहान त एकछिन पानी छिटी पनि आयो के, पानी आउँछ जस्तै थियो दिन। अनि हिजोदेखि मौसम बदल भएको छ, घाम लागेको छैन हिजोदेखि। अस्ति चाहिँ निकै मजाले घाम लागिरहेको थियो। यहाँनिर आइपुगिसकिरहेको छु। हजुरलाई चाहिँ म बाटो देखाउँछु है त। यस्तो छ हाम्रो बाटोहरू चाहिँ। हेर्नुहोस् है हाम्रो गाउँघर चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँनिर आइपुगिसकिरहेको छु, यहाँ चौतारातिर। अब चाहिँ त्यस्तै 20 मिनट लाग्छ होला। म चाहिँ ढिलो आएको छु आज चाहिँ। दुई कति ठ्याक्कै 1:15 जति भइसकिसक्यो होला। अब चाहिँ जान्छु बिस्तारै। आज मङ्गलबार हो नि त, अनि खासै छिटो नि छुट्टी हुँदैन, त्यही भएर म चाहिँ बिस्तारै जाँदैछु है त। ल म चाहिँ हस्पिटल पनि आइसकेको छु है त। यहाँनिर छ हस्पिटल चाहिँ।
हस्पिटलभित्र चाहिँ देखाउनु मिल्छ मिल्दैन, मान्नुहुन्छ मान्नुहुन्न, अब मान्नु भएन भने त देखाउँदिनँ, यदि मान्नुभयो भने चाहिँ देखाउँछु है त हजुरहरूलाई। हेर्नु होला यो बोडी कस्तो मिठो खालको बोडी हुन्छ यस्तो, अझै मनपर्छ कति धेरै। लौ हस्पिटल त बन्द छ त नि, हेर्नुहोस् न हस्पिटल फेरि बन्द रहेछ त। आज के भएर बन्द भएको रहेछ, यस्तो छ है हस्पिटल चाहिँ। ए हेर्नुहोस्, साकेला गाउँपालिका सामुदायिक स्वास्थ्य सेवा इकाइ केन्द्र डाँडा गाउँ, साकेला गाउँपालिका 1 खोटाङ, कोशी प्रदेश, नेपाल। अरे अब हस्पिटल चाहिँ आउनु मात्रै पर्यो, हस्पिटल चाहिँ बन्द रहेछ है त। खासै के भएर बन्द भएको त्यो चाहिँ खासै थाहा भएन। डाक्टर चाहिँ दुईजना हुनुहुन्थ्यो, कि एकजना हुनुहुन्न हो कि एकजना चाहिँ माथि आज सुई लाउनु जानुहुन्छ नि त माथि चौतारे गाउँ भन्ने ठाउँमा, अनि एकजना डाक्टर चाहिँ उहाँ जानुभएको छ, अनि एकजना सिस्टर हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्न रहेछ। कि परीक्षाहरू दिनु जानुभएको छ कि किन हो आउनुभएको रहेनछ। अनि अब चाहिँ म फेरि घर फर्किन्छु। यहाँ हेर्नु कस्तो खतरा फुल रहेछ कि यो चाहिँ, हेर्नुहोस् खतरा फुल रहेछ। अनि यहाँनिर चाहिँ फोहोर फ्याल्ने कुहिने र नकुहिने छुट्याएर राखेको छ। त्यही हो, हस्पिटल पनि यस्तो छ हाम्रो। अनि हस्पिटल पनि बन्द रहेछ। अब चाहिँ म घर जान्छु। अब हस्पिटलै बन्द रहेछ। यहाँ चाहिँ यस्तो खालको हातले टिप्ने खालको नि कोदो रहेछ है त, सानो सानो रहेछ, खासै मलाई देखिएन। हातले नङले टिप्ने, नङले पनि टिप्छ अरे यो कोदो चाहिँ। तर हाम्रोतिर चाहिँ रोप्दैनौँ, यता वरतिर चाहिँ रोप्नुहुन्छ। अब म पनि घरतिर लागिसकेँ है त। अब हस्पिटल पनि बन्द रहेछ, किन खासै बन्द चाहिँ के भयो के कारणले भएको थाहा भएन। त्यही पनि आज मङ्गलबार 2 बजिरहेछ यहाँ आइपुग्दा चाहिँ, अनि बन्द त नहुनु पर्ने 2 बजी त, के कारणले बन्द भयो त्यो चाहिँ थाहा भएन। म चाहिँ अब घर जाँदैछु है त। म चाहिँ यहाँनिर आइसकिरहेको छु है त। यो गाउँको ठाउँ चाहिँ ढाँटोल भन्छ। अनि यहाँनिर चाहिँ अब धान भित्राउने, धान काटेर ल्याउँछ नि त घर घरमा। अनि यहाँनिर चाहिँ खला लिप्नुको लागि माटो बोक्नु भएको रहेछ। माटो बोकेर खला लिपेर चट्टसँगले धान झाट्नुहुन्छ। ल है त, म चाहिँ हिँड्दैछु। यहाँनिर सुँगुर रहेछ, सुँगुर रहेछ दुईटा, हेर्नुहोस् सुँगुर दुईटा रहेछ सुँगुर। अझ दुःख मात्रै पाइयो है। यहाँ हस्पिटल झर्नु मात्रै पर्यो है त। म चाहिँ म चाहिँ वर चौतारामा आएर बसिरहेको छु है त। एक्लै हिँडेको अलिकति अल्छी लाग्यो कि, त्यही भएर थोरै थोरै भिडियो गर्दै हिँड्दैछु। हजुरहरूले माइन्ड नगरिदिनु होला है त। अनि म चाहिँ यहाँनिर त्यो चाउचाउ लिएर थिएँ यहाँनिर घरबाटै, यो चाउचाउ खाएर जाने म। चाउचाउ पिरो चाउचाउ खाने अनि जाने। ल मैले चाहिँ खाजा भन्दा पनि चाउचाउ खाइसकिसकिरहेको छु। अब जान्छु म चाहिँ। एकदमै पिरो भइरहेछ। अब परतिर पानी छ भने पानी खाने हो, नत्र ऊ माथिको घरमा खाने हो। सट्टसँगले घर जाने हो। एकदमै पिरो भयो। हाम्रो घर चाहिँ ऊ माथि छ, त्यो डाँडादेखि अझै पल्लो डाँडा कहिले पुग्नु त्यो उकालो। ल म चाहिँ यहाँनिर घरतिर आइसकिरहेको छु है त। अनि म चाहिँ यता छु। अब घर पुग्नु पनि 10-15 मिनट लाग्छ होला। घरमा चाहिँ कोही पनि हुनुहुन्न होला। अब खासै भिडियो पनि देखाउनु पाइएन बाटोमा हिँडेको। अनि हस्पिटल पनि बन्द भएको कारणले बन्द आज 12 गते हो, हिजो 11 गते कि 10 गते हो छठ थियो, त्यही भएर बन्द भएको जस्तो कुरा गर्नुहुँदै थियो। खासै थाहा भएन त्यो चाहिँ के भएर बन्द भएको हो। अनि त्यही हो, आज भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब घरनिर भेटौँ है त, हजुरहरूलाई घर पुगेपछि देखाउने छु।
नानाले चाहिँ यहाँनिर सिस्नो खानुहुने रहेछ अनि पकाउनु हुँदैछ। लगभग अहिले चाहिँ रात परिसकेको छ। अनि म पनि अहिले भर्खर कुलो बनाएर आइसकेको छ, बुढीलाई छोडिदिइराखेको थिएँ। दिउँसो चाहिँ भिडियो बनाउन, बुढी चाहिँ भिडियो बनाउँदै ए तल हस्पिटलसम्म गएको रहेछ, हस्पितल पनि बन्द रहेछ। अनि बुढी चाहिँ बिराम बिराम भइरहेछ, दिउँसोको घाम पनि थियो। अनि त्यही भएर आइपुगेको छ। अनि नानाले चाहिँ मजाले सिस्नो केलाउनु हुँदैछ, हेर्नु होला। रात परिसक्यो। मिलुले हाई गर्दैछ, यता फेरि हाई गरिदेऊ मिलु, यता हेर त मिलु, हाई हाई गर। हेरेन मिलुले चाहिँ फेरि माया पनि गर्दैछ है।
पन्जा कहाँ छ भाइ खोज्न हौ,
ऊ पर भान्जी चाहिँ मम्मी मम्मी भन्नुहुँदैछ।
पन्जा खोज्न, पन्जा लाएर
सुषमा हाम्रो दाइको छोरी तल छोरीले चाहिँ पक्रेर भान्जीलाई खेलाउनु खोज्नु भएको रहेछ, मान्नु भएको छैन।
त्यहाँ सिक्नु
अनि मिलु चाहिँ यहाँनिर के गरेको, करेला हो। नानाले यहाँ खेलाउनु हुँदैछ, ए केलाउनु हुँदैछ।
आइरहेछ नि।
हेर्नु होला हजुरहरूले। आज चाहिँ हामी सिस्नो र थ्याप्ले भात खाने हो, तर भिडियो चाहिँ खासै देखाउनु पाउँदिनँ होला हजुरहरूलाई। सकेसम्म म कोसिस गर्नेछु खानाहरू खाएको पनि। अनि हाम्रो चाहिँ आज रात परेको छ है, दिनहरू यस्तो भइरहेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो छ आकाशहरू, यस्तो भइसकेको छ, रात परिसक्यो टक्क अब चाहिँ। अनि भाउजू यता हुनुहुन्छ, के गरेको हेर्नुहोस् हजुरहरूले।
ला लड्यो कान्छी उठा उठा।
कहाँ ठोकिहाल्ने त, नानाले यहाँ खेलाउनु हुँदैछ। सिस्नो खाएर जानु छ नि अब।
आमा कुखुरा हाल्ने खाइदिन्छ बुवा।
साइली बुहारी पनि माथिबाट झर्नु भइरहेछ।
दुईटा छ, त्यही पनि लग्यो भने के गर्ने? एउटा चल्ला मरिगएछ।
फन्चा अनि टस लाउनु झर्नु भइरहेको छ साइली चाहिँ।
मान्दैन होला यो।
रात परिसकिरहेछ, अब जानुहुन्छ होला।
तर सिस्नो कहिले खेलाउँछ? चिम्टाले हात देखेर के भन्नु मामाले मामालाई?
माइलाको अगाडिबाट
होइन ठिकै छ। होइन बहिनीले चाहिँ आज यहाँनिर खाना पकाउँदै रहेछ अनि भान्जी पनि यहाँनिर खेल्नु हुँदैछ। एक धुनमा भान्जी चाहिँ खेल्नु हुँदैछ, हाँस्नु हुँदैछ।
ए
अनि भेना पनि यता हुनुहुन्छ अहिले चाहिँ।
म पनि एकदम गफ गर्दै बसिरहेको छु।
हजुर भेनाहरूसँग पनि खासै आज भेट भएन आफ्नो आफ्नो कामले गर्दाखेरि। अनि अहिले
माइला उता पो जानुभएको थियो क्यारे कुलो
हजुर भेना कुलो बनाउनु गइरहेको थिएँ म।
हो।
अनि अहिले बेलुका
माथिबाट आउँदाखेरि त्यहाँ देखेको थिएँ आपाले आज कुलो सोहोर्ने काम छ ज्वाइँ भन्नु हुँदै थियो।
हजुर हजुर कुलो अस्तिको उसले सबै भलबारीले नि भेना लडाएर कुलोहरू सबै अनि
हो, पहिरो पनि खस्या रहेछ एक दुई ठाउँ त।
हजुर पहिरो पर
त्यो ठाउँमा त नयाँ बनाउनु पर्यो होला है।
हजुर त्यहाँनिर खसेर अनि बनाइयो त्यहाँ पनि भेना वालहरू उठाएर अलिअलि।
हो,
अनि त्यसपछि पर ठुलुङ्गामा त पाइप बाटो ल्याएको छौँ भेना, पानी पहिरो झरेर।
ए पहिरो है।
हजुर त्यहाँ चाहिँ एउटा सानो पाइप थियो, खासै ठुलो पानी ल्याउनु पाइएन, ठिक्ककै ल्याइयो। अनि आएर फेरि यहाँनिर त्यो परतिर बनायौँ भेना। हाम्रोमा चाहिँ आज सिस्नो खाइँदैछ। भेनाहरू त्यहाँ हुनुहुन्छ, भान्जी कान्छा भाइ यहाँनिर, दाजु पनि त्यहाँनिर खानुहुँदैछ।
अलिकति यति छ थोरै कान्छी खाँदैन भेनालाई सिस्नो हाल्नु ल।
टर्चको फक्सले गर्दा होला यो अलिक राम्रो देखिएको छैन।
अर्ग्यानिक
हजुर एकदम हाम्रो अर्ग्यानिक।
एउटा बर्कोमा लिएन यतापट्टि बर्को
दाजुले खानु सिस्नो पापा
टाटो हुन्छ हौ। भान्जीलाई चाहिँ अब उठ्नु परेमा चाहिँ
हाम्रो दाइलाई चाहिँ महावीर पुन भन्नुहुन्थ्यो भिडियोमा,
के भन्छ
मार्दैन
म डुब्ली हजुर,
महावीर पुनको डुब्ली,
म महावीर पुनको खोस्टा हजुर।
मैले पनि देखिरहेको थिएँ।
महावीर पुन भन्दा
अचार
नेपाली टोपी लगाउँदा होइन
भागमा पस्ने भयो कि यो
के
बहिनी यहाँनिर छ।
के थोरै खानु
बुढी चाहिँ त्यहाँ आज हस्पितल गएर आएको, फेरि टाउको दुखे जस्तो भएर दाँत दुखेछ।
आयो
कस्तो उल्टो बोलेको पनि नि, टाउको दुखे जस्तो हो र दाँत दुखे,
के भन्ने क्या,
टाउको दुखे जस्तो भयो र दाँत दुखे जस्तो।
टाउको दुखे जस्तो भएर दाँत पनि दुख्दैछ भनेको क्या।
अनि कस्तो हाँसो हाँसो भन्छ नि।
बहिनी यता हेर, सिस्नु मिठो छ।
आपा सिस्नो भाइले पानी धेर बसेर अलिक पनाएर
भान्जा त्यहाँ हुनुहुन्छ।
पानी धेर भएछ।
भान्जालाई चाहिँ एलर्जी छ, यो सिस्नुले बिसाउँछ र।
ए माइला
एकछिन न, एकछिन।
छोरीले पो आज सिस्नो
सिस्नु
है।
खाइहाल्छ नि।
के लाउँदैन
सिस्नो खाने आउनु लिनु
भान्जी, हाम्रो भान्जी पनि सिस्नुको भागा बसेर।
उसले त यहाँ तोलाले खाँदैछ।
हजुर
सुवा हो नि त यो त, पिरो सुवा
बारे
मैले सिस्नु हाल्दा
सुवा।
अचार भाइ
जो चाहिँ अचार खाने त्यसलाई चाहिँ अचार नै थिएन।
कतिचोटि खाइसक्यो थपेर अहिले तँलाई अचार हालिदिन्छु खै खाइसक्छु होला।
मलाई थिएन,
खाएको मैले देखेको
अचार नै थिएन नि त्यहाँसम्म।
थियो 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 कि मैले अघि रातो रातो अचार देखेको थिएँ।
मलाई त भयो, आपालाई लगाउनु
अब सिस्नु
मकैको थेप्ला अझै यहाँ त ला ला पस्यो क्या अब हातमा लु ला।
पुतली आयो पुतली।
पस्यो के हो भेना? हो।
छन्दै त
यो बदमासले त
ल
आँखामा पर्छ अब यो।
केरा बाबु के हो त?
ला
त्यही खोज्नु नि देब्रे हातको बुढा।
आपा चाहिँ पुतली मारेर आएको चाहिँ
काको त
या उता ज्वाइँलाई दिनु
खाना खानामा
हौ
म आमालाई सिस्नु अलिकति लगाइदिएर आउँछु।
यो
बिस्तारै कुकुर हेरिरहेछ।
अब यहाँ यसरी सिस्नो काटेर खाएपछि चाहिँ अलि च्याम।
हाम्रो भेना
उहिले सिस्नु राख्नु छैन, तरकारी गयो।
अर्ग्यानिक सिस्नो।
ल ल ल म दिन्छु खै, यहाँ पिरो छ, यहाँ सुवा छ। ल तिमी चाहिँ साग खानु खान्छौ, लु खाऊ, तातो छ है, तातो तातो छ है। ल
फ्रिजमाको त हुँदैन त गाउँ।
खोटाङको सिस्नो चाहिँ एकदम स्वादिलो हुन्छ। नातागोताहरू चाहिँ अब वर्षमा एकचोटि दुईचोटि आइन्छ। अनि सिस्नो चाहिँ बजाएर गइन्छ फेरि।
सिस्नो यो अहिले चाहिँ पानी आएको छैन होइन, त्यही भएर अलिक चकिलो होला।
हो हजुर,
ताजा पिरो पनि त हुन्छ।
अब पछिको चाहिँ फेरि पानी आएपछि चाहिँ धेरै पानीले सबै पखालेर लाँदो रहेछ त्यो भिटामिनहरू पनि।
हो हो,
भने मलाई
अनि खासै
ठिक्क छ
तपाईँलाई खाना
हजुर हजुर खल्लो हुन्छ
यसरी महिना सिजन अहिले।
आपा के
भेना पछि पानी आएपछि चाहिँ।
माया के छोड्नु,
अलिकति चाख त। ए अचार पनि छ।
त्यसलाई नदिनु क्या घाउ चिलाउँछ झन्।
ए
बल्ल आफूलाई अस्ति दबाई दलेर अलिक चिलाउँछ अरे।
ल्याउनै भनेको मानेन दबाई लम्पा निको हुन्छ कि
कसको खोर्सानी झरिरहेछ त?
खै कटो
अघि पर दाजुकोमा खाएर आएको नि खानु
हाम्रो त्यहाँसम्म ज्ञानी छ नि त।
तरकारी पनि छैन।
छ। हौ बहिनीमा
सकियो। ए पखाउनु त म दिन्छु, म हालिदिन्छु। ल
त खाना चाहिँ तानेर खाइदिनु न।
चोप्टा मन पऱ्यो।
ल यसरी खानुपर्छ है।
मैले खाना सिस्नु दिउँ
ल माम खाने है त। हो अब मामसँग खानुपर्छ।
खाऊ, कम कम खानुपर्छ, झोकमा खानुपर्छ नि बलियो भइन्छ।
हाम्रो लेचीमा ज्ञानी छ है।
बटुल्दै
गुड
किन नखाएको?
लेची
सिस्नु अलिक दिउँ, सिस्नु
खाना पुग्छ।
खाना पुग्छ।
कुकुरलाई त
ज्ञानी
अलि लुकाइदिनु न।
यहाँ झ्यालमा राखिदिनु न।
अब तिमीले यो कसरी खा?
ल त पप्पा खोइ छोरी चिची
यो त हुँदैन त, यो त म त अगाउँदिनँ।
खानु हुँदैन खाइदिनु
खाने लु खाऊ खाऊ। ए त्यसो गरेर त म पो बुझ्दिनँ त, मलाई कि कुकुरलाई भनेर।
ज्ञानी हो नि त।
न खाए त लगाएर जाँदैछ। खाइदिनु,
यस्तो होला।
कुकुरलाई नलाउनुहोस्।
यो अचार सकियो।
नै खाने अलिअलि सिस्नो हालिदिउँ अचारमा,
यो कोफा पो बुझ्दैन त।
थोरै
यो अचारमा हालिदिउँ
यहाँ छ कि एक बटुको यही छ अचार, यहीँ हाल्नु,
अनि अचार
सिस्नो दिछ यो बुइडा हाल्दो त भेनालाई छोडेर
सिस्नो यहीँ छ।
म हालिदिन्छु, म हालिदिन्छु, म
हुन्छ, अब अलिकति हुन्छ, म यहाँ लगाउँछु। यहीँ लाउनु नि, हो त्यसै हो त, यहीँ
बाटो काटेर।
अगाडि सिस्नो खानु
यहाँ पसाएको
हातले खाएको भए हाले चलाउनु पऱ्यो।
ए बा,
भयो।
खाइदिनु के राख
मम्मी ऊ अहिले मामाले फुट्नुहुन्छ है। मिलन आयो, मिलन मिलन आयो।
खाऊ
अहिले बाटो काटेर।
चाहिँ भिडियो काट्दै ठिक हुन्छ नि।
मिठो छ अचार।
डक्टरसँग खाएको हुन्छ नि त।
मनपर्छ फेरि
बिकी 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 बिकी।
धेरै नै भिटामिन हो नि त।
खाने हो, सिस्नो खाने हो।
हामीले चाहिँ खाना पनि खाइसक्यौँ अनि सबैजना आरामले बसिरहेको छ। अनि बहिनी भाइ भान्जा भान्जी चाहिँ त्यहाँ खेल्नु हुँदैछ,
यसो गर न, यसो
भेनाले पनि सिकाउनु हुँदैछ त्यहाँनिर।
सानी आऊ लुगा फेर्नु आऊ,
अनि आपा यता नाना यता हुनुहुन्छ।
आउनु लुगा फेर्नु,
अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ है। भान्जी चाहिँ एकदम खुसी साथले खेल्नु भइरहेको छ यहाँनिर।
आउनु लुगा फेर्नु एकचोटि।
भान्जा त्यहाँनिर के गर्नुहुँदैछ?
फेरि
खोर्सानी पाइदियो कि क्या हो?
साँच्चै होला, मलाई पनि
खोर्सानी होइन
खोर्सानी हो र।
भ्यान्टाको बोका
हेर्नुहोस् हजुरहरूले। अनि म चाहिँ यता छु आज। मजाले देखिरहेको छ नि कि छैन?
कसरी
एकदम राम्रो देखेको
हिरो खालको देखेछ अरे।
उज्यालो।
ल म चाहिँ यहाँनिर बसेर भिडियो गर्दैछु।
ह्यान्डसमको ह्यान्ड देखिरहेको छ।
अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि म भोलि हजुरहरूसामु अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।